जब जब म यो संसारमा गरिब मानिसहरूलाई देख्छु भनेदेखिलाई धेरैचोटि मेरो हृदय छिया छिया हुने गर्छ। प्रभु, किन होला यस संसारमा? किन यिनीहरू गरिबीमा तडपिरहेको छन्? किन खान नपाएर अभावमा तडपिरहेको छन् भनेर धेरैचोटि मैले प्रभुलाई प्रश्न पनि गरेको छु। धेरैचोटि तपाईँले पनि गर्नुभएको होला प्रश्न मैले जस्तै। सो त्यस्ता मानिसहरूलाई जब देख्छु, त्यस्ता मानिसहरूलाई चाहिँ अलिकति हाई स्ट्याटस भएको, हाई स्तरको, माथिल्लो स्तरको मानिसहरूले धेरैचोटि घृणा गरेको, त्यस्ता मानिसहरूलाई अन्याय गरेको पनि म देख्ने गर्छु। अझै त्यो देख्दाखेरि त मलाई झन् मेरो हृदय बडो दुखेर आउँदछ। अनि मैले देखेको पनि छु, विगत केही दशक अगाडि चाहिँ कुनै ठाउँमा चाहिँ एकदम गरिबी व्यक्ति भएको परिवारले चाहिँ एउटा सर्टिफिकेट बोकेर चाहिँ मागिराख्नु भएको अवस्था मैले देखेँ। अनि त्यहाँनिर चाहिँ एकजना चाहिँ त्यो गाडीको सिटमा हामी कुनै ट्राभल गर्दै थियौँ। अनि त्यो ट्राभल गरिरहेको अवस्थामा ती गरिब मानिसहरू आएर चाहिँ मलाई यस्तो दिनुहोस्, उस्तो दिनुहोस्, रुपियाँ पैसा दिनुहोस् भनेर चाहिँ त्यो पेपर देखाउँदै थियो, प्रमाणपत्र। अनि त्यो देखाउँदै गर्दाखेरि चाहिँ त्यो हुन्छ नि, त्यो सिटमा बसेको एउटा व्यक्तिले चाहिँ एकदमै लात हिर्कायो, एकदमै अन्याय गरेको मैले देखेँ। अब म पनि यस बच्चै थिएँ, तर त्यो कुराले आजसम्म पनि मलाई चाहिँ बडो दुख्ने गर्छ। म धेरैचोटि चाहिँ गरिबहरूको विषयमा सोच्छु भनेदेखिलाई चाहिँ मलाई त्यो घटना चाहिँ मेरो मगजमा आइरहेको छ कि त्यो व्यक्तिले के गरेको होला यार, थिएन भने नदिँदा हुन्थ्यो, तर त्यसरी अन्याय गर्नु हुँदैन। उनीहरूलाई चोट परेको छ, उनीहरू कमाउनु सकेको छैन, परिस्थितिले गर्दाखेरि उनीहरू त्यो अवस्थामा आउनु परेको छ, तर के गरेको होला भनेर चाहिँ आजसम्म पनि, अहिले पनि मैले महसुस गरिरहेको छु। यार, मान्छे कस्तो हुन्छ, मान्छेको हुन्छ नि, हाई स्ट्याटस भएको धेरैचोटि मान्छेहरूको व्यवहार पनि त्यस्तै हुँदो रहेछ क्या। माग्नु आउँदैछ भने एउटा शब्दले म सक्दिनँ, मेरो उपाय छैन भन्नु सक्छ। तर धेरैचोटि चाहिँ त्यो हुन्छ नि, माथिल्लो ओहदाको मान्छेहरूले धेरैचोटि अन्याय गरेको पनि मैले त्यो देखेँ क्या। अनि आजसम्म त्यो कुराले मलाई घरि न घरि पोलिराख्छ। मेरो प्रियहरू, यो त घटना एउटा, यो त मैले तपाईँलाई केही विगतमा भएको, केही दशक अगाडि भएको घटना मात्र बताएको। यस्तो अन्याय त विशेष हाम्रो नेपाली समाजमा प्रशस्त छ। म इसाई परिवारभित्र त भन्न चाहन्न, तर हामी नेपाली समाजमा हेर्छौँ भनेदेखिलाई, नेपाली समुदायमा हेर्छौँ भने यस्तो घटनाहरू प्रशस्त छ, जहाँ बिचरा गरिबीहरू माथिल्लो ओहदाको मानिसहरूबाट त्यो अन्यायलाई सहनु परिरहेको छ। त्यति मात्र होइन, म चाहिँ मिसन ट्रिपमा गएको थिएँ 2022मा। अनि इन्डियामा विशेष म मिसन ट्रिपमा गएको बेलामा उहाँको उमेरलाई हेर्ने हो भने चाहिँ उहाँ त अब मेरो त हजुरआमा नै हो, लगभग उहाँ यसो हेर्दाखेरि त 60 वर्ष पुगिसक्नु भएको हजुरआमा हुनुहुन्थ्यो। तर त्यो हजुरआमा चाहिँ एकदमै त्यो रेस्टुरेन्टको पनि तल चाहिँ थालबटुका माझ्ने रहेछ, एकदम डरलाग्दो थियो। म चाहिँ त्यहाँनिर चाहिँ हात धुनु पऱ्यो भनेर चाहिँ म कहाँ छ रेस्टरुम अनि भनेर चाहिँ मैले त्यहाँको ओनरलाई भनेर चाहिँ मैले सोध्दै गर्दाखेरि उहाँले मलाई तल जानुको लागि भने। अनि म त्यो तल जाँदै गर्दाखेरि त एउटा 60 वर्ष पुगेको हजुरआमा चाहिँ रुँदै हात हुन्छ नि, त्यो एकदमै त्यो कटकटिरहेको अवस्था थियो, अनि त्यो थालबटुका माझिरहेको अवस्था थियो। अनि मलाई देखेर त उहाँ झन् रुनुभयो। अनि मेरो श्रीमतीलाई मैले बोलाएँ, मसँग पनि त्यति धेरै क्यास थिएन, तर मैले सापट्टि मागेर पनि उहाँलाई चाहिँ खुसी बनाउने मेरो त्यो मनसाय भयो। अनि मैले केही रुपियाँ पैसा दिएँ उहाँलाई। अनि उहाँलाई चाहिँ यति धेरै मैले त्यो अन्याय मैले देखेँ क्या, किनभने त्यो एउटा धनीको व्यक्तिको घरमा चाहिँ थालबटुका माझ्ने काम गर्नुहुँदो रहेछ। अनि त्यो चाहिँ मालिकले चाहिँ एकजना मान्छे मात्र राखेको छ, तर धेरै कुराहरू थालबटुकाहरू माझ्नु लगाउँदो रहेछ। एकजना व्यक्तिले त्यसरी मोलिराख्नु भएको अवस्था देखेँ मैले। अनि त्यो कुराले त मलाई झन् रातभरि म त एक प्रकारको भावविभोर भइरहेको अवस्था थियो। मैले मेरो श्रीमतीलाई पनि पटक पटक भनेँ, यार कस्तो छ यार मान्छेहरूको, मान्छे नै जनावर जस्तो छ भनेर मैले उसलाई बताउँदै थिएँ। सो मेरो प्रियहरू, आज संसारमा यस्ता घटनाहरू विभिन्न छन्। यस्ता चिया चिया तपाईँ र मेरो हृदयलाई चाहिँ पटक पटक घोच्ने खालको अन्यायहरू संसारमा छ। तर के आज हामी इसाईहरूले यस्तो अन्यायलाई देख्दैछौँ?
तर पनि हामीले व्यवस्था गर्दैछौँ भने हामीले केही कुरा गलत काम गर्दैछौँ। त्यस्ता गरिबीहरूको विषयमा बोल भनिकन प्रभुले हामीलाई बताउनुहुन्छ। गरिबीहरूलाई दिएको चाहिँ प्रभुबाट तपाईँ र मैले सापट्टि चाहिँ प्रभुलाई दिएको भन्ने कुरा हामीलाई वचनले बताउँदछ। अनि एउटा मान्छेले अन्याय भोग्दैछ भनेदेखिलाई हामीले कानमा चाहिँ तेल लाएर बस्दैछौँ, मुखमा चाहिँ सेलो टेप टालेर हामी बस्दैछौँ भनेदेखिलाई प्रियहरू हामीले गलत काम गर्दैछौँ। सो अन्यायमा परेको मानिसहरूको पक्षमा तपाईँ र म बोल्नुपर्छ। प्रभुले तपाईँ र मलाई त्यसको लागि खटाउनु भएको छ। गरिबीहरूको लागि बोल्नका लागि, गरिबीहरूलाई सहायता गर्नका लागि, गरिबीहरूको पक्षमा बोलिदिनका लागि प्रभुले तपाईँ र मलाई पठाउनु भएको छ। तर ती गरिबीहरूको अवस्थालाई देख्दै गर्दाखेरि नै प्रियहरू, म त धेरैचोटि रुने गर्छु। धेरैचोटि मैले हृदयमा आफैले आफैलाई मैले धेरैचोटि प्रश्न गरेको छु, अरे किन प्रभु? तर के गर्नु प्रियहरू, संसारमा समस्या छ। एउटा धनीको जीवनमा पनि समस्या छ, त्यो व्यक्ति पनि अशान्तिको बाटोबाट भएर गइरहेको अवस्थाहरू हुनसक्छ। तर मेरो चाहिँ मुख्य पोइन्ट चाहिँ के हो भनेदेखिलाई, तिमी अशान्तिको बाटोबाट भएर जाँदैछौ, तिमीसँग प्रशस्त छ, तर गरिबीहरूलाई चाहिँ अन्याय नगरिदेऊ न, गरिबी मानिसहरूलाई अन्याय नगर। मेरो मुख्य पोइन्ट नै त्यही हो। तर प्रियहरू, गरिबी मात्र होइन, बोल्न नसक्नेहरू पनि अन्यायमा परेको छ। जो बोल्न सक्दैन, आफ्नो पक्षमा बोल्न सक्दैन, उनीहरू अन्यायमा परिरहेको छ संसारमा। तिनीहरूको लागि को बोलिदिने? तिनीहरूको पक्षमा को बोलिदिने? प्रभुले तपाईँ र मलाई खटाउनु भएको छ। अब तपाईँ र म ती मानिसहरूको पक्षमा बोल्नुपर्छ, ती मानिसहरूलाई हामीले सहायता गर्नुपर्छ। हामीसँग प्रशस्त पैसा छ, तर हामीले कोही गरिब मान्छेलाई हामीले बाहिर देख्दैछौँ भनेदेखिलाई हाम्रो हृदय कहिले पनि खोलिँदैन। मैले सपोर्ट गर्नुपर्छ है भनेर हामीलाई लाग्दैन। धेरैको मैले त्यस्तो हृदय देखेको छु। तर म नेपाल इन्डिया 3 चोटि म मिसन ट्रिपमा गएँ। तपाईँलाई बताउँ, मैले जति पनि मिसन ट्रिपको लागि सोचेको थिएँ यति खर्चले पुग्छ भनेर, त्यसको डबल गएको मैले महसुस गरेँ। त्यसको पनि डबल मैले खर्च गरेर चाहिँ म चाहिँ अमेरिका आएँ। किनभने जब जब म त्यस्ता व्यक्तिहरू देख्छु म सपोर्ट गर्छु। हो, कुनै कुनै व्यक्तिहरूले त स्क्याम गर्छ, त्यस्तो व्यक्तिहरूलाई हामीले चिन्नुपर्छ। तर मैले तिनैचोटि म मिसन ट्रिपमा गएँ, तर तिनैचोटि प्रभुलाई सापट्टि दिएको वचनले हामीलाई त्यही बताउँछ होइन, प्रभुलाई मैले सापट दिएर आएँ। अनि त्यस्ता मानिसहरूको आँसु पुछ्नु पाउनु चाहिँ हामी विश्वासीहरूको लागि चाहिँ आशिषको कुरा हो। यद्यपि तपाईँ र मैले चाहिँ हामीले गरिबी मानिसहरूलाई, अन्यायमा परेको मानिसहरूलाई हामीले सहायता गरेनौँ भने प्रियहरू, एक दिन प्रभुले प्रश्न गर्नुहुन्छ। हाम्रो आँखाले देख्दैछ तर पनि हामी ती मानिसहरूको आँसुलाई पुछ्दैन भने प्रियहरू, त्यो चाहिँ सबैभन्दा दुःख लाग्दो कुरा हो। त्यस्ता मानिसहरूको आँसुलाई पुछौँ। हामी ख्रिस्ट हाम्रो साथमा हुनुहुन्न, तर उहाँको प्रतिनिधित्व गर्नका लागि यस संसारमा छौँ। त्यही कारणले गर्दाखेरि उहाँको प्रेम यसैमा देखिन सक्छ कि जब तपाईँ र मैले कसैको आँसुलाई पुछ्छौँ भनेदेखिलाई, बुझ्नुभयो, जब तपाईँ र म गरिबीहरूको आँसुलाई पुछ्छौँ नि, त्यहाँ ख्रिस्ट झल्किराख्नु भएको छ। त्यहाँ मानिसहरूले ख्रिस्टलाई देख्दैछ, त्यहाँ मानिसहरूले ख्रिस्ट येशूको त्यो प्रेमलाई देख्दैछ। सो ख्रिस्ट येशूको प्रेम प्रकटीकरण चाहिँ कतिखेर हुन्छ? जब तपाईँ र मैले कसैलाई सहायता गर्छौँ, प्रेम गर्छौँ, माया गर्छौँ। त्यति मात्र होइन, आज धेरैको परिवारभित्र एकले अर्कालाई अन्याय गरिरहेको अवस्थाहरू पनि छ प्रियहरू। एकले अर्कालाई माया गर्नु सकेको अवस्थाहरू छैन, एकले अर्कालाई सपोर्ट गर्नु सकिरहेको अवस्थाहरू छैन। यो सबैभन्दा दुःख लाग्दो कुरा हो। यो अन्याय, अन्याय, संसार नै अन्यायले भरिरहेको अवस्था छ। तर हाम्रो इसाईको परिवार चाहिँ, विश्वासीहरूको परिवार यस्तो हुनु हुँदैन प्रियहरू। परमेश्वरले तपाईँ र मलाई चाहिँ एकले अर्कालाई अन्याय गर्नका लागि पठाउनु भएको होइन प्रियहरू। तपाईँले बाइबलमा हेर्नुहोस् न, प्रेम प्रेम प्रेम, पटक पटक तपाईँले प्रेमको शब्दलाई पाउनुहुन्छ। सो हामी चाहिँ प्रेम गर्नका लागि बोलाइएको मानिसहरू हौँ। सो प्रेम गर्न बोलाइएको मानिसहरूले प्रेम गर्छ प्रिय, अन्याय गर्दैन। अन्याय त त्यसले गर्छ जसले ख्रिस्टको प्रेमलाई बुझेको छैन, ख्रिस्टको आज्ञा पालन गर्दैन, ख्रिस्टलाई मजाले चिनेको छैन, त्यो व्यक्तिले अन्याय गर्छ। तर हामी ख्रिस्टमा आएर पनि यो अन्यायको कुरामा हामी अल्झिँदैछौँ भने तपाईँ नयाँ नयाँ त के भन्नु र, तपाईँ ख्रिस्टदेखि बाहिरै हुनुहुन्छ अझै पनि। नयाँ विश्वासीले त बरु एटलिस्ट बुझ्छ, तर तपाईँ र म ख्रिस्टदेखि टाढा छौँ, ख्रिस्टदेखि बाहिर हामी जीवन व्यतीत गर्दैछौँ भनेदेखिलाई तपाईँले कसैलाई अन्याय गर्दै हुनुहुन्छ। सो मेरो प्रियहरू, म तपाईँलाई बताउँ, अन्यायमा परेकोलाई सपोर्ट गर्नुपर्नेमा हामी नै अन्याय गर्दै एकअर्कामा लडाइँ पर्दैछौँ भने के भन्ने है? त्यो त अब सबैभन्दा दुःख लाग्दो कुरा हो। Be careful, be careful. हितोपदेशको पुस्तक 3 अध्यायको 29लाई हेरौँ। आफ्नो छिमेकीको विरुद्धमा षड्यन्त्र नरच, जो तेरो नजिक भरोसा राखेर बस्दछ। जो चाहिँ तपाईँ र मेरो भरोसा गरेर बसेको छ भनेदेखिलाई त्यस्तो मानिसहरूको षड्यन्त्र नरचौँ प्रियहरू। त्यस्तो मानिसहरूलाई अन्याय नगरौँ न प्रियहरू। त्यो तपाईँ र मेरो चाहिँ कब्जामा छ, उसले तपाईँ र मलाई विश्वास गर्दैछ, भरोसा राख्दैछ। अघि मैले तपाईँलाई बताएँ, जुन हजुरआमा चाहिँ बिचरा चिसोमा कठिङ्ग्रिँदै चाहिँ त्यो थालबटुका माझिराख्नु भएको थियो, त्यो मालिकलाई भरोसा गरेको छ कि मालिकले मलाई चाहिँ पैसा रुपियाँ दिन्छ भनेर चाहिँ उसले त्यो भरोसा गरेको छ। त्यही कारणले त्यति हार्डवर्क गरिरहेको छ। तर त्यो मालिकको हृदयमा दया पलाएन। जति कस्टमरहरू आउँछ, खान्छ खानेकुरो, थालबटुका लगेर उसलाई थुपारिदिन्छ। मात्र एकजना थियो प्रियहरू, त्यो हजुरआमा मात्रै हुनुहुन्थ्यो। सो यसरी अन्याय भोगिराखेको छ भनेर मैले तपाईँलाई बताउँदैछु प्रियहरू। उसको हृदयमा कहिले पनि दया पलाएन त्यो मालिकको हृदयमा। वचनले के बताउँदैछ? आफ्नो छिमेकीको विरुद्धमा षड्यन्त्र नरच, जो तेरो नजिक भरोसा राखेर बस्दछ। यहाँनिर अब छिमेकीको कुरा मात्रै नभनौँ है प्रियहरू, परिवारमा पनि अन्यायमा परिरहेको छ। परिवार परिवारभित्र पनि अन्याय परेर चाहिँ लच्किरहेको अवस्थाहरू हामी कहिलेकाहीँ सुन्नमा पाउँछौँ। ए जेठाले माइलालाई हेप्यो अरे, अन्यायमा परेछ बिचरा माइला त। ए छोराले आमालाई हेप्यो अरे, आमा बाउ त पुरा अन्यायमा परेछ। म धेरैचोटि सुन्ने गर्छु छोराछोरीले आमालाई अन्यायमा राखेको। बिचरा आमाहरू छोराछोरीमा भरोसा गरेर बसेको छ, तर छोराछोरीले भने आमा बाउलाई हेपिरहेको अवस्थाहरू, आमा बाबुलाई चाहिँ घृणा गरिरहेको अवस्थाहरू सुन्ने गर्छु। यो चाहिँ सबैभन्दा दुःख लाग्दो कुरा हो प्रियहरू, एकदम दुःख लाग्दो कुरा हो। सो म तपाईँलाई बताउँ, तपाईँ र मलाई भरोसा गरेर बस्दै गरेको आमा बाबाहरूलाई सपोर्ट गरौँ, प्रेम गरौँ, आदर गरौँ, तर षड्यन्त्र रच्ने काम नगरौँ। त्यसको नोक्सानी तपाईँ र मैले भोग्नुपर्छ एक दिन, बुझ्नुभयो? अझै मलाई यहाँनिर हितोपदेशकै पुस्तकको 3 अध्यायको 30 पनि मलाई अध्ययन गर्नु मन पर्यो। बिना कारण कुनै मानिसलाई दोष नलगा जसले तेरो कुनै खराबी गरेको छैन। बुझ्नुभयो? वचन स्पष्ट छ। बिना कारण कुनै मानिसलाई दोष नलगा जसले तेरो कुनै खराबी गरेको छैन। धेरैचोटि मान्छेलाई भनिदिनु पनि पर्दैन, मान्छेलाई के गरिदिनु पनि पर्दैन, केही चाहिँ सोचेकै पनि हुँदैन, तर मान्छेले आफै षड्यन्त्र रचेर विभिन्न रणनीतिहरू बनाएर चाहिँ एकले अर्कालाई दोष लगाइराखेको हुन्छ। यो त मैले पनि अनुभव गरेको छु जीवनमा। मैले के भनेको छैन, के गरेको छैन, के बोलेको पनि छैन, तर ऊ कति छिटो उसको दिमागमा के भइरहेको म पनि बुझ्दिनँ। धेरैचोटि मान्छेहरू यस्तो हुँदो रहेछ कि तपाईँले के भनिदिनै पर्दैन, तर उसले तपाईँ र मलाई दोष लगाउनका लागि अग्रसर हुन्छ। तर प्रियहरू, वचनले यो कुरा बताउँदैछ, बिना कारण कुनै मानिसलाई दोष लगाउने काम नगरौँ। तपाईँ र मैले गलत काम गरेको छैनौँ, खराबी काम गरेको छैनौँ, तर पनि कसैले हामीलाई दोष लगाइराखेको छ भनेदेखिलाई तपाईँ र मैले चाहिँ अरूलाई कसैलाई चाहिँ दोष लगाइराखेको छ भने विचार गर्नुहोस् प्रियहरू, कुनै व्यक्ति, कुनै मानिस अन्यायमा पर्दैछ। परमेश्वरले तपाईँ र मलाई चाहिँ कसै मानिसलाई दोष लगाउनको लागि पठाउनु भएको होइन, प्रेम गर्नको लागि परमेश्वरले तपाईँ र मलाई पठाउनु भएको। त्यो कारणले प्रेम गर्ने मानिसले आदर गर्छ, प्रेम गर्ने मानिसले जहिले पनि त्यसलाई प्रेम गरि नै राख्छ, आदर गरि नै राख्छ। आमेन। वचनलाई म यहीँ राख्न चाहन्छु। अन्यायमा परेको मानिसको लागि बोलिदिनुहोस्, प्रभुले तपाईँको जीवनमा आशीर्वाद पक्कै पनि दिनुहुन्छ। जय मसीह।